24 घण्टामा 2169 संक्रमित थपिए, 22 जनाको मृत्यु। सिन्धुपाल्चोकमा बाढी पहिरो पीडितलाई सरकारले प्रति परिवार 50,000 दिने। आन्तरिक हवाई उडान पूर्ण रूपमा सञ्चालन हुने। निषेधाज्ञामा महँगो भाडा असुलेर काठमाडौँ ओसार पसार 2 जना पक्राउ। पृथ्वी सुब्बाको आरोप, गण्डकी प्रदेश सरकारले भ्रष्टाचारको सुरुवात गर्यो उनको भनाई। नेस्टो समृद्ध लघुवित्तको आइपिओ आउँदै। अमेरिकाले उपलब्ध गराउने 15 लाख खोप सोमबार बिहान काठमाडौँ आइपुग्दै। अहिले नै मोबाइल बन्द गर्ने होइन, विनिमयले 6 महिना कार्यान्वयनको समय तोकेको छ, अध्यक्ष खनालको भनाई। मेस्सी र नेमारको मित्रता दाउमा, किनकि दुवैले कहिले पनि कोपा अमेरिका जितेका छैनन्। भारतमा पेट्रोलियम पदार्थको मूल्य फेरि बढ्यो। राष्ट्रपतिमाथि मुद्दा नलाग्ने। नमस्कार दर्शकवृन्द, तपाईहरूलाई स्वागत गर्न चाहन्छु फास्ट खबर नेपालमा। फास्ट खबर नेपाललाई सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। अब लागौँ आजको विषयतर्फ। पछिल्लो 24 घण्टामा 2169 कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 10,417 जनाको परीक्षण 2100 बढीमा संक्रमण पुष्टि भएको हो। 6530 PCR गर्दा 1353 र 3887 को एन्टिजेन परीक्षण गर्दा 816 जनामा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा संक्रमितको संख्या 6,54,212 पुगेको छ। त्यसै गरी 24 घण्टामा 1432 जनाले कोरोना जितेका छन्। यो सँगै नेपालमा कोरोना जित्नेको संख्या 6,18,361 जना पुगेको छ। 24 घण्टामा 22 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाले मृत्यु हुनेको संख्या 9,362 पुगेको छ। सिन्धुपाल्चोकमा बाढी पहिरो र डुबानमा प्रभावित परिवारलाई सरकारले 50,000 रुपैयाँको दरले राहत दिने भएको छ। यस वर्ष बाढी पहिरो र डुबानका कारण सिन्धुपाल्चोकमा 326 परिवार प्रभावित भएको थियो। शनिबार सिन्धुपाल्चोकको हेलम्बु गाउँपालिका पुगेका प्रधानमन्त्री केपी शर्मा ओलीले ती परिवारलाई प्रति परिवार 50,000 रुपैयाँका दरले राहत दिने घोषणा गरेका हुन्। प्रधानमन्त्रीसँगै सिन्धुपाल्चोक गएका भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त कुमार नेम्बाङ अनुसार उक्त रकम सम्बन्धित गाउँपालिका नगरपालिका मार्फत वितरण हुनेछ। मन्त्री नेम्बाङले बाढी डुबान र पहिरो प्रभावितका लागि सरकारले 1500 बन्डल जस्ता पाता पनि सहयोग गर्ने जानकारी दिएका छन्। निषेधाज्ञामा महँगो भाडा असुलेर गोर्खा काठमाडौँ यात्रु ओसार पसार गर्ने गोर्खाका दुई माइक्रो बसलाई प्रहरीले नियन्त्रणमा लिएको छ। काठमाडौँबाट यात्रु लिएर गोर्खा आउँदै गरेको बा 5 ख 1077 र गोर्खाबाट यात्रु लिएर काठमाडौँ जाँदै गरेको बा 5 ख 1073 नम्बरको माइक्रो बसलाई नियन्त्रणमा लिएको प्रहरीले जानकारी दिएको छ। काठमाडौँबाट आउने माइक्रोले गोर्खा जाने कोही हुनुहुन्छ भने सम्पर्क गर्नुहोला भनेर फेसबुकमै राखेर यात्रु बोकेर ल्याएको रहेछ। एसपी शेखर खनालले भने, विशेष सूचनाको आधारमा हामीले माइक्रोलाई मजुवाबाट नियन्त्रणमा लिएका हौँ। यात्रुसँग महँगो भाडा असुल गरेको समेत खुल्न आएको उनले बताए। त्यस्तै गोर्खाबाट काठमाडौँ यात्रु लाँदै गरेको माइक्रोबसलाई 12 किलोबाट नियन्त्रणमा लिएको एसपी खनालले जानकारी दिए। यात्रुसँग 1-1 हजार भाडा लिएर काठमाडौँ जान लागेको रहेछ, हामीले नियन्त्रणमा लिएको हौँ उनले भने। उनीहरूले निषेधाज्ञा उल्लङ्घन गरेको कसुरमा कारबाही हुने उनले बताए। गोर्खाबाट काठमाडौँसम्मको नियमित माइक्रोबस भाडा 450 रुपैयाँ छ, तर उनले दोब्बर भन्दा धेरै असुल्ने गरेको प्रहरीले जानकारी दिएका छन्। प्रमुख विपक्षी नेकपा एमाले सरकारमाथि भ्रष्टाचारको सुरुवात गरेको आरोप लगाएका छन्। शनिबार आयोजित पत्रकार सम्मेलनमा एमाले संसदीय दलका नेता एवं निवर्तमान मुख्यमन्त्री गुरुङले जाँदा 4 अर्बभन्दा बढीको टेन्डर गरेको आरोपको खण्डन मात्र गरेनन्, सरकारमाथि नै भ्रष्टाचार सुरु गरेको आरोप लगाएका हुन्। कृष्णचन्द्र नेपाली पोखरेल नेतृत्वको नयाँ सरकारले 16 करोडभन्दा बढी रकम रूपान्तरण गरी बाँडेको भन्दै उनले भने, गैर बजेटरी खर्च नै भ्रष्टाचारको सुरुवात हो। उहाँहरूले भ्रष्टाचारको सुरुवात त गरिसक्नुभयो। आफ्नो जिल्ला सभापतिको सिफारिसमा रकम बाँडिएको भन्दै उनले अघि भने, यो 16 करोड भ्रष्टाचारको मुद्दा हुन्छ, यसमा सम्बन्धित निकायले ध्यान दिनेछ। आफ्नो नेतृत्वले सरकारले कुनै बजेट नीति कार्यक्रम विकासको कार्यक्रममा नभएको योजनामा रकम खर्च नगरेको दावी गरे। बजेट अभावका कारण एकैपटक टेन्डर गर्न नसक्ने भएपछि टुक्राउनु परेको उनको स्पष्टीकरण छ। नेस्टो समृद्ध लघुवित्त वित्तीय संस्थाले साधारण सेयर आइपिओ निष्कासनका लागि अनुमति माग नेपाल धितोपत्र बोर्डमा निवेदन दिएको छ। संस्थाले 8,28,750 किता अर्थात् 8,28,75,000 रुपैयाँको आइपिओ जारी गर्न लागेको हो। आइपिओ निष्कासनका लागि संस्थाले ग्लोबल आइएमई क्यापिटललाई बिक्री प्रबन्धक नियुक्त गरेको छ। संस्थाका कर्मचारी अध्यक्ष विश्वप्रकाश प्रसाई ठकुरीका अनुसार आइपिओ निष्कासनका लागि गत 6 गते नै बोर्डमा निवेदन दिएको थियो। अब बोर्डले अनुमति दिएपछि संस्थाले सर्वसाधारणका लागि आइपिओ जारी गर्नेछ।
मुलुकको आन्तरिक हवाई उडान पूर्ण रूपमा सञ्चालन हुने भएको छ। नियामक नेपाल नागरिक उड्डयन प्राधिकरणले आवश्यक स्वास्थ्य मापदण्ड पालना गर्दै आन्तरिक उडान पूर्ण रूपमा सञ्चालन गर्ने अनुमति दिएको छ। क्यानको अनुमति अनुरूप त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले सम्बन्धित एयरलाइन्सलाई परिपत्र गरी स्वास्थ्य सावधानीका साथ उडान सञ्चालनको तालिका निर्धारण गर्ने क्यानका प्रवक्ता राजकुमार छेत्रीले जानकारी दिएका छन्। वायु सेवा सञ्चालकको छाता संगठन नेपाल वायु सेवा सञ्चालक संघले यात्रु उद्धार सहज र सस्तोका लागि उडान संख्या थप्न सरकार समक्ष माग गर्दै आएको थियो। यसअघि कोभिड-19 महामारीको जोखिम कायम रहेकाले कोभिड अघिको जम्मा उडान संख्याको 50% मात्र उडान सञ्चालन गर्न अनुमति दिएको थियो। यही असार 17 गते नियमित आन्तरिक उडान सुरु भएको छ। मुलुकमा निषेधाज्ञा लागू भए पनि गत वैशाख 20 देखि आन्तरिक उडान स्थगन गरिएको थियो। आन्तरिक उडानतर्फ 10 हेलिकप्टर कम्पनी सहित 20 वायु सेवा प्रदायक कम्पनीले उडान भर्दै आएका छन्। अमेरिकाले कोभ्याक्स कार्यक्रम मार्फत नेपाललाई उपलब्ध गराउन लागेको कोभिड-19 विरुद्धको खोप सोमबार काठमाडौँ आइपुग्ने भएको छ। अनुदान स्वरूप उपलब्ध गराउन लागेको कोरोना विरुद्धको जोन्सन एन्ड जोन्सनको 15 लाख डोज खोप सोमबार बिहान काठमाडौँ आइपुग्ने प्रधानमन्त्रीका परराष्ट्र मामिला सल्लाहकार डाक्टर राजन भट्टराईले जानकारी दिएका छन्। शनिबार दिउँसो फेसबुक मार्फत डाक्टर भट्टराईले खोप उपलब्ध गराउन लागेको अमेरिकी सरकार र पहलकर्ताहरूलाई धन्यवाद दिनुभएको छ। साथै उहाँले थप खोप ल्याउने पहलमा सरकार निरन्तर लागिरहेको पनि जानकारी गराउनु भएको छ। जोन्सन एन्ड जोन्सन एक डोज मात्र लगाए हुने खोप हो। उता चीनबाट खरिद गरिएको भेरोसेल खोपको 8 लाख डोज शुक्रबार बिहान नेपाल आइपुगेको छ। सरकारले चीनको सिनोफार्म कम्पनीसँग 22 लाख डोज भेरोसेल खोप खरिदको सम्झौता गरे अनुसार पहिलो खोप नेपाल आएको छ। नेपाल वायु सेवा निगमको वाइवाडी विमान बिहिबार साँझ खोप लिन बेजिङ गएको थियो। विश्व फुटबलका दुई प्रभावशाली देशहरू ब्राजिल र अर्जेन्टिना भोलि बिहान कोपा अमेरिकाको फाइनलमा उपाधिका लागि भिड्दैछन्। यो फाइनल खेल र प्रभावशाली देशहरू मात्र नभई दुई सुपरस्टार खेलाडीका कारण पनि चर्चामा छ। अहिलेको समयमा विश्व फुटबलमा सबैभन्दा प्रभावशाली लियोनेल मेसी र नेमार भोलि बिहान एक अर्का विरुद्ध मैदानमा उत्रिँदैछन्। मेसी र नेमार असल मित्र हुन्। उनीहरूले क्लब फुटबलमा 4 वर्ष एउटै क्लबका एक अर्काको साथमा खेलेर बिताएका छन्। बार्सिलोनामा मेसी, नेमार र लुइस सुआरेज फुटबल इतिहासकै सबैभन्दा खतरनाक 3 फरवर्ड मध्येमा एक बनेका थिए। यी तिनैजना एउटै टिममा भएको बेला बार्सिलोनाले च्याम्पियन लिगको उपाधि पनि जितेको थियो। मेसी, नेमार र सुआरेज अहिले 3 फरक फरक क्लबमा छन्, तर उनीहरू असल मित्र। भोलि बिहान रियो the जेनेरियोको माराकाना स्टेडियममा हुने खेल अगाडि नेमारले मेसीसँग आफ्नो मित्रता दाउमा भएको बताएका छन्। उनले यो कुरा मजाकको शैलीमा भनेका थिए, तर कोपा अमेरिका प्रतियोगितामा यी दुई खेलाडीको इतिहास हेर्ने हो भने उनीहरूको लागि साँच्ची नै यो फाइनल ठूलो बाजी हो, किनकि क्लब फुटबलमा लोभलाग्दो प्रदर्शन गरेर पनि यी दुवैले आजसम्म कोपा अमेरिकाको उपाधि जित्न सकेका छैनन्। भारतमा इन्धनको मूल्य शनिबार पुनः बढेको छ। शनिबार सङ्घीय राजधानी नयाँ दिल्ली पेट्रोल र डिजेलको खुद्रा बिक्री मूल्य क्रमशः 100 रुपैयाँ 91 पैसा र 89 रुपैयाँ 88 पैसा भारु प्रति लिटर कायम भएको छ। दिल्लीमा पेट्रोल यसअघि भन्दा 35 पैसा र डिजेल 26 पैसाले वृद्धि भएको छ। अन्य राज्यहरूले पनि पेट्रोल र डिजेलको मूल्य बढाएका छन्। देशभर दरहरू बढाएको भए पनि मूल्य अभिवृद्धि करको कारण मूल्यमा फरक राज्यमा मूल्यमा पनि भिन्नता देखिएको छ। राष्ट्रपति कार्यालयको संविधानका प्रावधान अनुसार नै राष्ट्रपति विद्यादेवी भण्डारीले मन्त्री परिषद नियुक्त हेरफेर र कार्यविभाजन गरेको जनाएको छ। शुक्रबार मन्त्री परिषद विस्तारबारे सर्वोच्चलाई पठाएको लिखित जवाफमा राष्ट्रपति कार्यालयले राष्ट्रपति भण्डारीको भूमिका संविधान सम्मत रहेको उल्लेख गरेको छ। राष्ट्रपति कार्यालयका निमित्त सचिव रूपनारायण भट्टराईले पेश गरेको जवाफमा भनिएको छ, मिति 2078 2 महिना 21मा सम्माननीय प्रधानमन्त्रीज्यूबाट मन्त्री परिषद नियुक्त हेरफेर र कार्यविभाजन गर्न सिफारिस भई आएकाले नेपालको संविधान बमोजिम मिति 2078 2 महिना 21मा सम्माननीय राष्ट्रपति ज्यूबाट सिफारिस बमोजिम मन्त्री परिषद नियुक्ति हेरफेर र कार्यविभाजन गर्नुभएकाले रिट निवेदक बदरबागी छ। जवाब संविधान बमोजिम कार्य सम्पादन गर्दा राष्ट्रपतिमाथि मुद्दा नलाग्ने समेत दावी गरेको छ। अर्थमन्त्री विष्णु पौडेलले आगामी आर्थिक वर्षको बजेट भाषण गर्दै साउन महिना 1 देखि नै mobile device management system MDMS सञ्चालनमा ल्याउने भनेर घोषणा गरेका थिए। यसले मोबाइल उपभोक्ताबीच चर्चा पायो। यो चर्चा स्वाभाविकै थियो, किनभने MDMS लागू हुनु भनेको नियामक निकाय नेपाल दूरसञ्चार प्राधिकरणमा दर्ता नभएका मोबाइल सञ्चालन नहुनु हो। नेपालमा दर्ता नभएका धेरै मोबाइल छन्। पहिलो त भन्सार छरेर ल्याएका गेम राकेट बिकबिकी छन्।
ती मोबाइल पनि अन्ततः ग्राहक समक्ष नै जाने हुन्। अर्को कुरा, विदेशबाट आफन्तले व्यक्तिगत रूपमा नेपालमा अधिकांश घरमा मोबाइल पठाएको अवस्था छ, जुन मोबाइल ग्रामीण क्षेत्र जो इन्टरनेटको पहुँचमा छैनन् वा एमडिएमएस बारेमा ज्ञान राख्दैनन्, ती उपभोक्तामाझ धेरै छन्। यस्तो अवस्थामा ग्रे मार्केट कम गर्न र उपभोक्ताकै सुरक्षाको लागि भन्दै आइएमईआई नम्बर दर्ता नभएका मोबाइल एकाएक बन्द गरिदिने हो भने धेरै उपभोक्ता मारमा पर्ने देखिएको छ। नवलपुरको गैडाकोट नगरपालिकाको झपर्दीका जयेश्वर सापकोटीकी 21 वर्षीय छोरी बिना हराएपछि अहिले परिवार ठूलो समस्यामा परेको बेला बिनाका प्रेमी भनिएका पूर्व प्रवेश कडेल समातिएका छन्। असार 28 गते साँझ उनलाई 5 वर्षदेखि प्रेम सम्बन्धमा रहेका युवक प्रवेश कडेलले आफ्नो घर लैजाने भन्दै बिनाकै घरबाट स्कुटरमा राखेर बाबुआमाको सल्लाहमा नै निस्किएका थिए। तर आधा घण्टामा नै फर्किन्छु भनेर घरबाट निस्किएकी छोरी बिना एक साता लामो समय हुँदा पनि नफर्किएपछि परिवार तनावमा रहेको बाबु जयेश्वर सापकोटाले फेसबुकमा एउटा स्ट्याटस पोस्ट गर्दै सबैलाई छोरी खोजिदिन आग्रह गरेका छन्। बिहिबार अचानक एउटा खबर सार्वजनिक भएपछि बिनाका परिवार चिन्तित भएका छन्। उनका साथीहरूले यस्तो खबर परिवारलाई चिन्ता दिलाएको भन्दै गुनासो गरेका छन्। सौराहामा शव फेला परेको सार्वजनिक भएपछि उनको परिवार चिन्तित भएका छन्। यस्तो अनावश्यक खबर नफैलाउन समेत साथीहरूले अनुरोध गरेका छन्। नमस्कार दर्शकवृन्द, तपाईहरूलाई स्वागत गर्न चाहन्छु फास्ट खबर नेपालमा। फास्ट खबर नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। अब लागौँ आजको विषयतर्फ। कैलालीको भजनीमा अन्तर्जातीय विवाह गरेर जङ्गलमा बस्न बाध्य पारिएको भनिएका एक जोडीलाई युवती पक्षले अलगाएका छन्। जिल्लाको भजनी नगरपालिका 4 का प्रकाश विश्वकर्मा भजनी नगरपालिकाकी मालती रावललाई युवती पक्षका व्यक्तिहरू आएर अलगाएका छन्। उनीहरूले अन्तर्जातीय विवाह गरेपछि परिवारले स्वीकार नगर्दा 21 दिनदेखि जङ्गलमै बस्न बाध्य भएको भन्दै भिडियो सार्वजनिक गरेका थिए। यही असार 4 गते भागेर गएका उनीहरूलाई शुक्रबार केटी पक्षका मानिसहरू केटाको घरमै पुगेर अलग गरे। उनीहरूले युवतीलाई लिएर गएका छन्। केटाकेटीको भिडियो सार्वजनिक भएर समाचारहरू आएको र केटीका अभिभावकले केटीलाई लिएर गएपछि नै प्रहरीले यस विषयमा सोधीखोजी गरेको हो। प्रहरीले यस विषयमा केटा पक्षसँग सोधपुछ समेत गरेको छ। केटासँगको सोधपुछमा उनीहरू जङ्गलमा अलपत्र परेको भन्ने विषय भने झुट भएको प्रहरीले जानकारी दिएका छन्। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता प्रहरी नायब उपरीक्षक प्रतीक विष्टले उनीहरू असार 4 भागेर बुटवल गएर बसेका र बिहिबार मात्रै भजनी आएर केटाकै घरमा बसेको बताए। उनका अनुसार केटाकेटीले बुटवलबाट कैलाली आउने क्रममा कैलाली र बर्दिया जोड्ने कैलालीको सतीपुल पारी जङ्गलमा भिडियो बनाएर फेसबुकमा अपलोड गरेका थिए। भिडियोमा उनीहरूले अन्तर्जातीय विवाह गरेका कारण केटी पक्षले धम्की दिएको 21 दिनदेखि आफूहरू जङ्गलमै बस्न बाध्य भएको भनिएको छ। अन्तर्जातीय विवाह गरेर जङ्गलमा बस्न बाध्य भएको भन्ने खबर प्राप्त भएपछि प्रहरीले सोधीखोजी गरेको थियो। प्रवक्ता विष्टले केटाको घर पुग्दासम्म केटालाई केटी पक्षका व्यक्तिहरू आएर लगिसकेका थिए। यस विषयमा केटासँग बुझ्दा कुरा अर्कै आएको हो। उनले 21 दिनदेखि जङ्गलमै बसेको भन्ने विषय चाहिँ गलत भएको बताए। भागेर विवाह गरेको भनेका केटाकेटीको बिहे गर्ने उमेर समेत पुगेको छैन। प्रवक्ता विष्टका अनुसार केटाको उमेर 19 वर्ष हो भने केटीको त्योभन्दा पनि कम छ। उमेर नै नपुगेको अवस्थामा गरिएको भनिएको विवाह मान्य पनि हुँदैन। हामी त्यसलाई बिहे गरेको पनि भन्दैनौँ, उनले भने। उजुरी आएको खण्डमा केटाकेटीलाई आफ्नो अभिभावकको जिम्मा लगाइदिन्थ्यो। केटीलाई उनका आफन्त आएर आफै लिएर गइसकेको हुँदा अब यस विषयमा केही गरिराख्नु परेन। यदि यसै घटनालाई जोडेर अन्य कुनै उजुरी आएको खण्डमा सोही अनुसार घटनाबारे अनुसन्धान गरिने प्रवक्ता विष्टले बताए। उनले घटनाबारे सोधपुछका लागि केटाकेटीलाई नबोलाएको पनि प्रश्न पारे। हजुरहरूलाई यो समाचार कस्तो लाग्यो? सुरुदेखि अन्तिमसम्म यो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद र यो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला।